आर्थिक क्षेत्रको विकास बिना देशको समग्र विकास सम्भव छैन। आर्थिक क्षेत्रको विकासमा लेखा व्यवसायीहरूको अहम एवं महत्त्वपूर्ण भूमिका रहने कुरा सर्वविदितै छ। लेखा राख्नु नियमित काम भए पनि त्यसको विश्वसनीयता र पारदर्शिता समग्र आर्थिक विकासको लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ। आज विश्वमा कतिपय सफल मानिएका व्यवसायहरू गलत लेखाङ्कन र लेखाका सर्वमान्य सिद्धान्तको प्रयोग नगरिनुले सदाका लागि बन्द भएका उदाहरणहरू पनि हाम्रा सामु छन्। यसले एकातिर देशको अर्थतन्त्रलाई प्रत्यक्ष नकारात्मक असर पुग्छ भने अर्कोतिर लेखा व्यवसायहरूको भूमिकामा समेत प्रश्न चिन्ह खडा हुन्छ। तसर्थ यस पेसामा रहनुहुने लेखा व्यवसायीहरूले आफ्नो आचरण र त्यसमा पनि इमान्दारिता, वस्तुनिष्ठता, पेसागत सक्षमता, स्वतन्त्रता जस्ता आचार संहिताको अनुभूति सिद्धान्तहरूमा विशेष ध्यान दिई आफ्नो पेसा सञ्चालन गर्नुपर्छ, गरिरहनु भएको पनि छ भन्ने कुरामा पनि म विश्वस्त छु। लेखा व्यवसायहरूको कार्यकुशलता मार्फत विभिन्न कम्पनी तथा निकायका वित्तीय विवरणहरूको यथार्थ र उचित प्रस्तुतिकरण हुन पुगेको, ती निकायहरूको आन्तरिक नियन्त्रण प्रणालीमा सुधार हुन भइरहेको, ती निकायहरूको शासकीय प्रबन्ध दिगो र बलियो हुँदै गएको, राज्यका ऐन कानुन तथा निकाय स्वयंले नीति नियमहरूको परिपालनाको स्थिति समेत मजबुत हुँदै गएबाट अर्थतन्त्रमा पारदर्शिता, जवाबदेहिता, व्यवस्थापकीय सक्षमता एवं वित्तीय अनुशासन पालना समेत थप प्रभावकारिता हासिल हुँदै गएको कुरा महसुस गरेको छु। केही समयदेखि अर्थतन्त्रमा देखिएको शिथिलतामा सुधारहरू आउन थालेको छ। अर्थतन्त्रमा केही परिसूचकहरू सुधारान्मुख रहेको वर्तमान अवस्थामा व्यापार व्यवसाय तथा स्वदेशी उद्योग धन्दा विकासको माध्यमबाट अर्थतन्त्र अझ चलायमान बनाउन आवश्यक देखिएको छ। सबल सक्षम अर्थतन्त्रको विकासका लागि उद्योगी व्यवसायहरूको आत्मबल बढाउँदै नयाँ आर्थिक अवसरहरूको सिर्जना गर्न आवश्यक देखिएको छ। यसले एकातिर अर्थतन्त्रमा सकारात्मक सन्देश प्रवाह गर्छ भने अर्कोतिर देशभित्रै रोजगारीका अवसरहरू सिर्जना हुन्छ र यस कार्यमा लेखा व्यवसायी र त्यसमा पनि नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको भूमिका अझ महत्त्वपूर्ण हुने मैले विश्वास लिएको छु। सस्टेनेबल एकाउन्टिङ प्र्याक्टिसेस विषयक यस तेस्रो राष्ट्रिय लेखा परीक्षण सम्मेलनमा लेखा व्यवसायहरूको अन्तर्राष्ट्रिय सर्वोच्च संस्था आइपेककी अध्यक्ष आसमा रेस्मोकी स्वयंको उपस्थितिले सम्पूर्ण लेखा व्यवसायहरूमा थप ऊर्जा मिलेको मैले महसुस गरेको छु। उहाँबाट अन्तर्राष्ट्रिय रूपमा लेखा व्यवसायहरूको क्षेत्रमा भएका विकासको बारेमा यहाँहरूले महत्त्वपूर्ण जानकारी प्राप्त गर्नुहुनेछ भनेर यस सम्मेलनमा समेटिएका महत्त्वपूर्ण विषयहरू यहाँ हुने छलफल अन्तर्क्रियामा पनि उत्तिकै महत्त्वपूर्ण हुनेछ। यस्तो छलफलबाट प्राप्त हुने सुझावहरू प्रतिवेदनको रूपमा तयार गरी नेपाल सरकारलाई पठाउन संस्थालाई म विशेष अनुरोध गर्न चाहन्छु। त्यसैले लेखा व्यवसायको विकास र समग्र अर्थतन्त्रलाई समेत वित्तीय अनुशासन सहित अघि बढाउन सहयोग पुग्ने मैले विश्वास लिएको छु। अन्तमा यस महत्त्वपूर्ण विषयमा यस सम्मेलनलाई आयोजना गरेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको हैसियतले तथा मेरो व्यक्तिगत तर्फबाट पनि समेत नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थालाई हार्दिक बधाई दिन चाहन्छु र यहाँ उठेका विषयहरू र यो सम्मेलनले निकालेका निष्कर्षहरूलाई संस्थागत रूपमा सरकार समक्ष हामीले सरकारको तर्फबाट गर्नुपर्ने विषयमा पनि मैले सम्माननीय प्रधानमन्त्री मन्त्री परिषदमा मैले यी कुराहरू यसका निष्कर्षहरूलाई मैले राख्नेछु भन्ने विश्वास व्यक्त गर्दै पुनः एकपटक यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।